ल नमस्ते साथीहरू, स्वागत छ नयाँ भिडियोमा तपाईँहरूलाई। म चाहिँ यहाँ कलेज जाँदैछु। अब आज नयाँ दिन सुरुवात भइसकेको छ, के भिडियो बनाउने भनेर सोच्दैछु, तर जे होस् तपाईँहरूलाई म रमाइलो नै भिडियो बनाउँछु। देखिसक्नुभयो होला आजकल अब क्यापकटको त्यो वाटर मार्कहरू आएको छैन, टक्कसितले हाम्रै त्यसको आइरहेको छ केही बिनाको है। अब अहिले चाहिँ बिहान भइरहेको छ, यहाँ केटाहरू ठ्याक्क अगाडि अगाडि गुड मर्निङ केटा हो, के छौ के छौ, निन्द्राले मारिरहेको थिएँ, भ्याक्क सुते जस्तो लाग्छ, बिहान अघि भइसकेको छ। पहिला पहिला तिम्रो नेपालमा हुँदाखेरि सुनिन्थ्यो नि त, जापानमा त गएर 4 घन्टा सुत्ने भनेर कसरी सकिन्छ यार भनेर यसरी सकिँदो रहेछ। अनि
परिचित
मलाई नेपालमा हुँदाखेरि त्यही चिन्ता लाग्थ्यो कि जापान गएर 4 घन्टा मात्र सुतेर कसरी काम गर्ने भनेर चिन्ता लाग्थ्यो। अहिले त चिन्ता त केही पनि लाग्दैन, सुत्ने नै त्यति भन्दा टाइमै नहुँदो रहेछ।
दिमागमै फिक्स भइसक्यो।
यति बजे चाहिँ उठ्नुपर्छ भनेर सुतिन्छ, उठ्नु त मन लाग्दैन नि। त्यही त भारी ज्यान पारेर है झरक्क उठ्यो, तातो कफी खायो, सर्लक्क हिँड्यो। अहिले हो विद्यार्थी जीवन भइन्जेलसम्म हो कि बा झन् सिसियो गएपछि अर्को डेन्जरै हुने हो कि।
दुःख है।
म एकछिन कम्पनी छिर्छु केटाहरू कताबाट, केटाहरू यताबाट जाने बगलपट्टि यसो धुपसुप बालेर आउनु पऱ्यो। ए खुल्ला खुल्ला रातो बलिसकेको रहेछ। म चाहिँ केटाहरूसँग गफ गर्दा गर्दै त्यही छ हाम्रो विडम्बना विद्यार्थी जीवनको। एकछिन यहाँ पसल छिर्छ साथीहरू, जुस सुस किन्नु पऱ्यो। ल आज चाहिँ के भिडियो बनाउँछु भन्दाखेरि मैले ठ्याक्कै अहिले यो खाँदा खाँदै सोचेँ होइन, अब मलाई पहिल्यैदेखि जिज्ञासा थियो एउटा कुराको चाहिँ, अब हामीलाई अरू देशको मान्छेहरूले उनीहरूको भाषा बोल्दाखेरि कस्तो अनौठो लाग्छ नि त, अनि उनीहरूलाई चाहिँ हाम्रो नेपाली भाषा बोलेको सुन्दाखेरि चाहिँ कस्तो लाग्छ होला त भनेर। अब भियतनामीहरूले बोलेको सुन्दा गर्छन् त, त्यो बजारसम्ममा खेततिर भ्याएको त बाहरू करा जस्तो त्यस्तो सुन्छ। हाम्रो नेपालीहरूको चाहिँ कस्तो सुन्दो रहेछ त्यो मलाई बुझ्नु मन छ। त्यही भएर आज चाहिँ म त्यो भिडियो बनाउँछु होला, हेरौँ समयले के कस्तो हुन्छ। अब ब्रेक हुन्छ 10 मिनट, क्लास सर्दा स्क्यान गर्दा त्यो गर्दा यो गर्दा नै टाइम सकिन्छ। अनि एकचोटि ट्राई गरेर इन्डोनेसियन छ, थाइल्यान्डको छ, कोरियाको छ, चाइनाको छ, भियतनामको छ, उनीहरूसँग एकचोटि गरी हेर्छु म कस्तो चाहिँ सुन्दर रहेछ त हाम्रो देशको भाषा बोल्दा हामीले उनीहरूले कस्तो सुन्छ भनेर उनीहरूको राय उनीहरूको विचार लिन्छ त साथीहरू। म अहिले चाहिँ म यहाँ दिनमा यो चाहिँ खानै पर्ने रहेछ, बडो स्वादको हुन्छ यार। ल अहिले चाहिँ अब एकछिन राखौँ है।
Okay.
जसै नेपाली, यसले चाहिँ नेपाली बोल्छ अब साथीहरू।
आज के खाने?
आज एन्सर अल्सो आज मासु भात।
आज No soup man.
Just leave, why just say what I told you.
आज
आज मासु भात खाने।
आज मासु भात खाने।
So ask her. Say to Kamala, यता यता जाऊ, यता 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 यता, मेरो बुहारी है, मेरो बुहारी है कमला, कमला चाहिँ मेरो बुहारी।
Okay. आज
के भन्ने दाइ?
Just talk with her in Nepali.
Okay.
के खाने?
जाऊ न त,
मैले
आज के खानुभयो?
आज म सोध्छु, आज के खानुभयो?
आज के खाने?
के खानुभयो?
खाने।
आज के खानुभयो?
आज के
सेटमेनी गरेर
私 I said video YouTube.
के भन्दाखेरि बुढाले यहाँ के भिडियो बनाएर चाहिँ बुढो आएर डिस्टर्ब हाल्यो। जुनेरी कन्भर्स
私ネパール語勉強した。
ल
आज के खाने?
एन्सर भन न, एन्सर भन के।
She don't understand me.
She is asking you the meaning.
Meaning. わかる。モモ。カレー、ライス、ご飯。
भात भात।
モモカレー。モモ食べた。うん。ラムリ。
छु।
チュチュ。
छु।
Why you don't think? Again, again, again.
Pachi, what I do after having eating rice?
Oh, चुरोट, चुरोट.
Say again. Say again.
चुरोट, चुरोट.
चुरोट खान्छ।
के भनेर फेरि एकचोटि
सधैँ मेकअप गर्दिनँ,
फेरि यसलाई अर्कोलाई के धल्दा हो?
सधैँ मेकअप गरेको दिनमा चाहिँ भिडियो गर्दैन, नगरेको
यसो बोयफ्रेन्डले आएर तेरो हल्ला घोक्रो भाँचिने गरी यसो बोयफ्रेन्डले
मेकअप गरेको दिनमा चाहिँ भिडियो गर्दैन, नगरेको बेला हिजो राम्रै देखेको कि देखेन?
ठिकै देखाएको छ त, यता हेर्न ल। थिएन सधैँ यस्तै हो अनुहार, अनुहार सधैँ यस्तै हो।
ए त्यो पहिला इयरिङ सेयरिङ हातमा नेक्लेस सेक्लेस हातमा औरी सौती लगाएर मेकअप गरेर आएको दिन चाहिँ कहिले भिडियो गर्दैन, सधैँ यस्तो यस्तो झारपाते भएको आएको बेला पनि भिडियो गर्छ मेरो।
अब ठिक छ त नि, ठिक छ त नि।
छैन।
हिरोनी नै देखाएको छ एक नम्बरको सुन्दरी।
ए हो, हिरोनी त हो म, हिरोनी त हो म।
सुन्दरी भनेको के हो थाहा छ?
बाँदरको बुढी भने तपाईँले मलाई।
मैले अर्कै सुन्दरी भने आफूले अब आफूले त्यसरी जज गर्छ भने
होइन, बाँदरको बुढी होइन भने त ऊ पनि बाँदर।
यो यसको बुढी हो भनेपछि अलि
होइन,
फेरि केटो मलाई म तेरो
होइन नि, त्यत्तिकै भनेको सोल्टी हो नि त।
सोल्टी हो तेरो। अब गुरुङ गुरुङ ए गुरुङ पो त है दुईजना। ए
अनि ढाड दुखेर कस्तो भइसक्यो।
के छ
म यहाँ बस्छु नि,
भन, तिमी अर्थ सिकाइदेऊ।
पुगिसकेँ मैले।
म राम्री छु वा 私可愛いです。ねえ、教えたね、昨日。
अरू शब्द पुगिसकेँ मैले यो भिडियोमा।
本当に。本当でしょ。
अहिले चाहिँ म यहाँ यस्तो उयसमा छु, के अरे यो सेचुमे खाई भन्ने ठाउँमा। सेचुमे खाई भन्दा चाहिँ कस्तो भने कलेज नयाँ यो पछि अहिले चाहिँ गएको हो, अनि पछि चाहिँ कलेजको लागि भनेर यो सुन्नु पर्छ अरे के, त्यही भएर अनि सुन्नै पर्ने भएर सुन्नलाई आएको छु होइन। सुरु भयो कि के हो त्यो हो। अब चाहिँ जानु लागेको, अब कस्तो हुन्छ कुन जाने कुन नजाने भनेर अहिले चाहिँ सुन्नु मात्र लागेको। तर म बिजनेस हो, कस्तो हुन्छ अहिले म देखाउँछु है त। अहिले चाहिँ हात गलो। कलेजको नामहरू चाहिँ यस्तो यस्तो छ अनि मैले चाहिँ चारवटा चाहिँ लाउनै पर्छ भनेर चारवटा लगाइदिएको छु होइन। अनि यहाँ चाहिँ कुरिरहेको छु, 5 मिनट लाग्छ अरे, त्यहाँदेखि कुरेर बसिरहेको छु होइन। कस्तो हुन्छ हेरौँ। मैले अब यहाँ जोतमै लगाइदिएँ कि पढ्ने चाहिँ मलाई यो बिजनेस छ, यो IT जोतमा, यहाँ गेमको, यहाँ नि IT जोतमा लगाइदिएँ, अनि यहाँ नि IT जोतमा लगाइदिएँ। यो जापानको आइटीहरू चाहिँ कस्तो के हुन्छ यस्तो सुनिदिउँ न कलेजहरूको भनेर मात्र लगाइदिएको कि। लास्टमा पढ्ने भने चाहिँ बिजनेसै किन, त्यसले नै अलिकति राम्रो हुन्छ भन्दै थियो दाइले, त्यही भएर त्यो बिजनेस पढ्न लगाएँ म चाहिँ। के हुन्छ हेरौँ, अरू त पढिँदैन पनि, पैसा पनि धेरै पर्छ। यो बिजनेसै त महँगो हुन थालेछ। दाहरूको पालामा 7 लाख थियो, अहिले 8 लाख पुगेछ। मेरो टाइममा 9 लाख पुग्छ है 10 लाख पुग्छ, त्यही भएर टेन्सन छ। ल अहिले एकछिन राखिदिन्छु है। त्यो हो, अब चाहिँ यो सक्यो, यहाँ प्लास्टिक दिएको छ यसमा बोकेको। अनि मैले चाहिँ सोचेको थिएँ हाम्रो दाइहरूको गएको चाहिँ आयो कि आएन होला भनेर, ठ्याक्क हाम्रो दाइको गएको पनि आएछ। जस खुसी लाग्यो। अब त्यसको ओपन क्याम्पस आयो। साँच्ची भाइ सुन है, शनिबार नबिर्स है, भेला बार यो शनिबार चाहिँ हाम्रो प्लान छ सबजना, सायद भयो भने हाइकिङ जान्छु भनेर। त्यही हो, त्यो कुरालाई एकछिन साइड लगाइदिउँ। जस सेनमन गएको चाहिँ मैले चुज गरेको छु दाइकोमा। अब एक्जाम दिनुपर्छ यताउति, कति के डिस्काउन्ट हुन्छ, एक्जाम सेक्जाम पनि दिएर कतिवटा एन लिनुपर्छ, लिउँला, सब गरेर जानुपर्छ। के हुन्छ हेरौँ होइन। मेरो विचार सक्दो चाहिँ डिस्काउन्टमा सस्तोमा पढौँ भन्ने कुरा छ। सेउखाइ के भन्छ त्यसलाई, रेकमेन्डेसन गरेको पनि डिस्काउन्ट रहेछ, अनि लेभल पनि अलिक हाई छ भने त्यसको पनि डिस्काउन्ट रहेछ, 100% एटेन्डेन्स भने त्यसको पनि डिस्काउन्ट रहेछ। अब सबै डिस्काउन्ट गरेर राम्रो डिस्काउन्टमा पढौँ कि भनेको।
कपाल काटेर
ह्यान्डसम होइन, कपाल काट्दा जसलाई पनि त्यस्तै देख्छ। छोरा मान्छेलाई दुइटा काम गर्दाखेरि जहिले रिग्रेट हुन्छ, एउटा कपाल काट्दा, अर्को तिमीहरूलाई थाहा छैन। अँ नानी,
पहिलाकै हेयर स्टाइल छ
अँ तिमीहरू अस्तिसम्म त सरापिरहेको थियो त, शुक्रबारसम्म त।
थियो।
ओइ ओइ सरापिरहेको थिएन त यिनीहरूले, कपाल भएन भएन रिस उठेर मैले काटिदिएको।
यिनीहरूलाई के गरे पनि सन्तुष्टि हुन्न, एक कुरा भयो भने एक कुरा हुन्छ, एक कुरा भयो भने अर्को कुरा चाहिन्छ, त्यही हो।
अहिलेको त
यो छोरी मान्छेलाई बुझ्न र छोरी मान्छेको कुरा सुन्न दुइटै गाह्रो हुन्छ के। र त्यही छ, अब चाहिँ घर जाने, अलिक छिटै छुट्टी भयो। अहिले कति 3:49 भइरहेछ। खासमा चाहिँ अब
एक घन्टा बस्नुपर्छ।
आनन्दले 6 बजेदेखि हो, अनि त्यसपछि टक्क 5:30 बजेतिर निस्किनुपर्छ। टाइम त टन्नै छ, अब एकछिन पर गएर चिसो चिसो खाउँला, हेरौँला के के दिन्छ हेरौँला है त। अहिले चाहिँ राखिदिन्छु।
ल साथीहरू काममा चाहिँ आइपुग्यो। अघि मैले भने नि अब के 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 हुन्छ त्यो अघि हाम्रो भाषा त्यो बोलेको कस्तो हुन्छ सुन्छ भन्ने त्यो भिडियो चाहिँ बनाउनु सकेन। भोलि म यो भिडियो एकचोटि बनाउनु चाहिँ यो कन्टेन्ट चाहिँ मलाई एकदमै गर्नु मन छ होइन, किन भन्दा अब सबैजनालाई देखाउनु पनि मन छ कि कस्तो चाहिँ हुन्छ त। किन भन्दा हामी चाहिँ अब सानैदेखि बोलेर आएको, हामीलाई त केही फरक पर्दैन नि त, हामीलाई त अब बानी परेको हुन्छ र थाहा हुँदैन नि त। तर यो बानी नपरेको हातले चाहिँ कस्तो सुन्दर रहेछ त भनेर त्यो मलाई पहिल्यै जापान आएदेखिको जिज्ञासा थियो। त्यही भएर चाहिँ आज चाहिँ त्यो कन्टेन्ट लिएर आउनु सकिएन साथीहरू, तर सुर्ता नमान्नुहोस्, म छिटै लिएर आउँछु त्यो कन्टेन्टलाई फेरि अझै राम्रोसँगले प्रस्तुत गर्नेछु। तर अब फेरि यस्तो हुन्छ, अब धेरै टाइम हुँदैन, खाना खायो त्यो पान दौडिनुपर्छ ब्रेकमा नि, त्यो 10 मिनट ब्रेकमा अघि भने जस्तो क्लास चेन्ज गर्दा के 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 गर्दा गर्दै फ्लित्तै सकिजान्छ। त्यही भएर लामो मजाले ढ्याक्कको बनाउन चाहिँ भ्याउँदैन। तर जे होस् हल्का फुल्का म बनाएर जे होस् अलिकति सबजनालाई हाम्रो नेपालीहरूले बोलेको चाहिँ यस्तो सुन्दर रहेछ अरू विदेशीहरूले है भनेर त्यो ठ्याक्क खुल्ने खालको चाहिँ म बनाउँछु है साथीहरू। त्यो चाहिँ अहिले चाहिँ काममा आएको छु। अब 5.5 घन्टा जति मुजुरा हान्नुपर्छ कन्टिन्युस ब्रेक बिना, अनि त्यसपछि फेरि घर जाने, फेरि अनि भात खाएर भोलिपल्ट फेरि अनि कलेज आउने। भोलि सायद म बनाउने वातावरण मिलाउँछु कि हेरौँ साथीहरू के हुन्छ है।
Welcome programme छ नयाँ स्टुडेन्टहरूको। 6 महिना भइसकेछ हौ, 6 महिना बेसी भयो भनौँ न। अस्ति भर्खर आएको जस्तो लाग्छ है जापान। 6 महिना भइसक्यो, नयाँ स्टुडेन्टहरू आइसक्यो, अचम्म लाग्ने भनेको। अलिक धेरै टाइम भएछ विदेशी भएको नि। फर्स्ट टाइम है प्लेनभित्र छिर्दैछु, कस्तो छ हेरौँ है। आम्बो अनि अहिले चाहिँ बिरामी भएर रुगा लाएर टेन्सन भएर बसिरहेको छु कि। अनि फेरि पानी पनि ओभर हेभी परिरहेको छ होइन, आउनै पर्छ भनेर हो आएको, भए आउँदिनँ थिएँ। बहुत गाह्रो छ अहिले। एकछिन राखिदिन्छु, अहिले के भयो भने मात्र देखाउँछु ल। अहिले अलिक बोल्नै गाह्रो भइरहेछ है रुगा लाएर। सेन्सेहरूको इन्ट्रोडक्सन भइरहेछ।
次はジムのスタッフ、皆さんもお世話になっていますね。ビザや学費、寮や生活のことをサポートしてくださいます。そして日本のルールを厳しく教えていただきますよ。まず岩曽先生です。
अब विजय दाईको पालो हुँदैछ।
次は滝口先生。
ए हजुर,
ビジェ先生。
ल सेन्सेलाई
ではよろしくお願いします。
के भयो, सक्यो? ओ यार, यो चाहिँ मलाई मनपर्छ यार जापानको कल्चर। ओभर मन जापानको मनपर्ने कुरा यही हो क्या, आफ्नो काम आफूले गर्ने हो। टिचर होस् चाहे ठुलो मान्छे होस्, अब त्यहाँ बोसले नि आफ्नै चेयर बोकेर हिँडिरहेछ कि होइन। नेपालमा भएकै टिचरहरू भएको है के गर्थ्यो, ओइ बेन्च बोकेर जा भन्थ्यो स्टुडेन्टहरूलाई।
उठेर आउँथ्यो होला है, एउटा गएर दुई तिनजना गएर
दुई तिनजना गएर उठाउँथ्यो। त्यहाँ बोसै आफूले चेयर बोकेर गइरहेछ कि। यो चाहिँ खुसी लाग्छ यार जापानको कल्चर। सक्यो हो यो प्रोग्राम पनि थाहा नै पाएन लु, यस्तो छ। अब चाहिँ घर जाने, भोक छानिरहेछ, भात सात खाने। दाइ उठेको पनि छैन होला, 11 त बजिरहेछ, दाइ 12 बजीतिर उठ्छ कि 11:30 बजी उठ्छ। अनि चाहिँ त्यही अहिले चाहिँ घर फर्किँदैछु। अनि यहाँ बाटोमा मैले झन्डै टेकिदिरहेको कि यसलाई, हिँड्न खोजिरहेको थियो होला होइन, झन्डै टेकिदिरहने, छेउछेउबाट आइरहेको थिएँ म यता यताबाट झन्डै टेकिदिरहने
कस्तो भएको छ यो? मैले अहिले फर्स्ट टाइम देखेँ यार।
हो र। हेर न तर्सेको के हो कस्तो खामे खामे धोम्यार यो तर्से जस्तो छ मान्छे चाहिँ। यहाँ पुरा यस्तो दामी ठाउँ छ, अन्त दामी फुल फुल्थ्यो। अनि अस्ति नै चाहिँ त्यहाँ पर दाइ र मैले टिकटक लाइभ बसेर भिडियो बनाएको थिएँ, त्यही छ।
पानी यस्तो हेभी पऱ्यो कस्तो भने रेनकोट बोकेर हिँडिरहेको छु। साँच्चै आज दौरा सुरुवाल लगाएर अब चाहिँ जाने घर। अब दाइ उठ्याएको छ कि छैन, खानासाना बनाएर खाने। आज भयो भने एउटा काम गर्नु छ, काममा पनि जाने भन्ने छ। तर कस्तो भने यो खोला देखेर मलाई कस्तो बागमतीको याद आयो ठक्क के। त्यो बिल्डिङ सिल्डिङ छोडिदिउँ कि यो खोला ठुलो होइन, हामी बच्चामा त्यो पानी परे होला, बाढी आएको बेला पौडी खेल्न जाने होला जस्तै छ क्या। दाइ र म चाहिँ फेरि यस्तो उयो पानी परेपछि किनभने पानी परिसकेपछि कि पानी पर्नुभन्दा अगाडितिर ठक्क उयो बिदा हुन्छ। धेरै जस्तो पानी पर्ने सिजन शनिबारतिर कति पानी परिरहेको थियो नि त पहिला, त्यतिखेर हामी बागमती जान्थ्यो दाजुभाइ दौडेर, अनि कहिलेकाहीँ बाउले लखाटेर आइपुग्थ्यो, भाग्थ्यो। बिकुटा खाएको छु बागमतीको नि हाम्रो दाजुभाइको छुट्टा छुट्टै काण्ड छ क्या। साँच्चै आवाज कस्तो आइरहेको छ थाहा नै छैन हौ, हावाले ओभर हावा लागिरहेको छ क्या। अहिले चलाउनु त नसक्ने भइरहेको थियो। कस्तो उयो मजा लाग्यो क्या, आनन्द। खोला साइडमा होइन यसरी साइकल कुदाएको छ, आनन्दले पिस, कोही पनि छैन मान्छेहरू,
पानी परेको भएर।
शान्त शीतल हावा सरर, खोलाको पानीको साउन्ड, के चाहियो जिन्दगीमा, यतिको पिस। वाह। ल त्यही छ, अहिले चाहिँ राखिदिन्छु। यसरी साइकल कुदाउँदै भिडियो बनाउन मिल्दैन त्यही हो।
जापान आएको नि 6 महिना भएछ। सायद समय यही रहेछ। कति छिटै बितिएको पत्तै भएन। सायद परदेशी जिन्दगी यही रहेछ।
त्यही हो होइन, आजको भिडियो चाहिँ यति नै रहनेछ होइन। अनि आजको यो चाहिँ अलिकति मलाई चाहिँ यो हावा आएर अलिकति साउन्ड कस्तो आइरह होला होइन, त्यसको लागि चाहिँ माफ पाऊँ। यो अलिकति मैले चाहिँ कस्तो भन्दाखेरि नयाँ तरिकामा भिडियो खिचौँ भनेर सोचेर मैले चाहिँ यो नयाँ तरिकामा भिडियो खिच्दैछु होइन। त्यही भएर अब कस्तो हुन्छ भनेर एक्सपिरियन्सको लागि भनेर यो भिडियो खिच्दैछु। अब कस्तो हुन्छ कस्तो हुँदैन अब त्यो एडिटमै थाहा हुन्छ। त्यही पनि म राम्रो देखाउनलाई प्रयास गर्दैछु। अब मलाई यसमा भेनाले धेरै हेल्प गर्नुभएको छ, किन भेनाले उयो गरेर त्यही हो। अनि यहाँ कस्तो भन्नु, अब मलाई यस्तो दुःख सुख पोख्नु मन लाग्छ कि, तर अब के पोख्नु भनेर मैले चाहिँ यो खासमा चाहिँ भिडियो बनाएर यसमै भोइस ओभर चाहिँ त्यही भएर हालेको हो। नभए म खासै त्यो युज नगरौँ जस्तो लागिरहेको थियो। यसरी बोल्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि, त्यही भएर अनि अलिकति नबोलौँ भनेर अनि त्यही भएर चाहिँ ब्याकग्राउन्ड म्युजिकमा टक्कसँग मजाले मिलाएर होइन ठक्क हाल्दाखेरि राम्रो बन्छ कि भनेर सोचेको। अब यो राम्रो बनेन भने कुनै दिन मजाले खोलेर भनौँला, जुन दिन 1 वर्ष पुग्छ मेरो यहाँको जापान आएको, त्यो दिन चाहिँ म योभन्दा राम्रो गर्छु भन्छु, सोचाइ छ, गर्छु भन्ने सोचाइ होइन, म गर्छु। यहाँ आएको जापान आएको 1 इयर ठक्क हुने बित्तिकै त्यो दिन अक्टोबर 21 हुन्छ कि 22 हुन्छ, त्यो दिन चाहिँ म एकदम बम्पर दामी भिडियो हालिदिन्छु म। कस्तो भन्दाखेरि फुल एडिट भिडियो सर्टदेखि लिएर सिनेमेटिक सर्टहरू मात्र त्यही हो छ। अनि दाइ चाहिँ अहिले किन छैन भन्दाखेरि दाइ चाहिँ काममा छ, अनि म चाहिँ यहाँ नाइटको सुटको लागि भनेर आएको छु। त्यही हो, यति भन्दै आजको लागि चाहिँ यति नै हुनेछ। सबैजनाले लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला। अझै योभन्दा पनि राम्रो राम्रो कस्तो भन्दा म्याक किनेपछि म्याकको युज गर्दैछु मैले, त्यही भएर यस्तो यस्तोहरू खिच्दैछु। यति भन्दै सबैजनालाई जय नेपाल।